नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। त्रिभुवन विश्वविद्यालय त्रिवीमा निर्माणाधीन सम्मेलन गृह भवनको काममा अवरोध गर्ने विद्यार्थी नेताहरूलाई निर्माण व्यवसायीहरूले चेतावनी दिएका छन्। विद्यार्थी संगठनका नेताहरूले काम सुरु भएपछि विभिन्न बहानामा अवरोध गर्ने र पैसा असुल्ने गरेको आरोप लगाउँदै व्यवसायीहरूले आगामी दिनमा यस्तो गतिविधि भए मौन नबस्ने चेतावनी दिएका हुन्। निर्माण व्यवसायी समन महर्जनले त्रिवी बोर्डमा ठेक्का निर्णय प्रक्रियामा विद्यार्थी संगठनका प्रतिनिधिहरू सहभागी हुने गरेको तर काम सुरु भएपछि उनीहरू नै निर्माण रोक्ने र दबाब दिने गरेको आरोप लगाए। ठेक्का प्रक्रियामा विद्यार्थी नेताहरू बोर्डमा बसेर निर्णय गर्ने गरेको उनको भनाइ छ। महर्जनले केही त्रिवी कर्मचारीले विद्यार्थीलाई उचालेर व्यवसायीसँग पैसा असुल्न लगाउने गरेको समेत गम्भीर आरोप लगाएका छन्। महर्जनले विभिन्न बहानामा हुने अवरोधले परियोजनामा ठूलो क्षति पुग्ने भन्दै त्रिवी प्रशासनसँगै तत्काल समाधान खोज्न माग समेत गरेका छन्। नेपाल प्रहरीले अनलाइन माध्यमबाट हुने ठगीका घटना बढेको भन्दै सावधान रहन आग्रह गरेको छ। काठमाडौँ प्रहरी परिसर र कास्की प्रहरीले छुट्टा छुट्टै सूचना मार्फत सावधान रहन आग्रह गरेका हुन्। प्रहरीले अनलाइनबाट सामान खरिद गर्दा सामान प्राप्त गरिसकेपछि मात्र भुक्तानी गर्न, भरपर्दो विक्रेतासँग मात्र कारोबार गर्न, महँगो सामान अपत्यारिलो सस्तो मूल्यमा पाइएमा त्यो सामान चोरीको हुन सक्ने हुँदा सचेत रहन भनेको छ। अनलाइनमा सस्तो दरमा सामान देखाई अग्रिम रकम भुक्तानी गर्न लगाउने र पैसा आएको छैन भने स्क्रिन सेयर गर्न लगाई ओटिपी लिएर खाता ह्याक गरी ठगी हुन सक्ने हुँदा कसैलाई पनि आफ्नो मोबाइलको स्क्रिन सेयर नगर्न प्रहरीले अनुरोध गरेको छ। प्रहरीले साथीभाइ र आफन्तका नामबाट विभिन्न समस्या देखाई सामाजिक सञ्जालमा आर्थिक सहयोग माग गरेमा प्रत्यक्ष सम्पर्क गरेर यकिन गरेर मात्र सहयोग गर्न भनेको हो। वैदेशिक रोजगारीमा जाँदा भरपर्दो माध्यम रोज्न र पैसा दिँदा स्पष्ट रूपमा वैदेशिक रोजगारीको कारण खुलाई बैंक मार्फत कारोबार गर्न प्रहरीले भनेको छ। पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलमको मृत्यु भएको छ। स्वास्थ्य अवस्थामा गम्भीर समस्या देखिएपछि अस्पताल भर्ना भएका 63 वर्षीय आलमको गैराती 2:30 बजे मृत्यु भएको अस्पताल स्रोतले जानकारी दिएको हो। उनलाई 2 साता अगाडि अस्पतालमा भर्ना गरिएको थियो। अवस्था झन जटिल बनेपछि भेन्टिलेटरमा राखिएको थियो। उपचारमा संलग्न चिकित्सकका अनुसार उनको मृगौला फेल भएको थियो। गत जेठमा नखु कारागारबाट छुटे लगत्तै पनि उनलाई ब्रेन स्ट्रोक भएको थियो। त्यतिबेला माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचार गराइएको थियो। त्यसपछि उनी भारत गएर उपचार गराएका थिए। चिकित्सकका अनुसार ब्रेन स्ट्रोक भएपछि देखिने दीर्घकालीन असरका कारण उनको मृत्यु भएको हो। संविधान सभा निर्वाचनको अघिल्लो राति 27 चैत्र 2064मा रौतहटको राजापुर स्थित आलमका काका शेख इन्द्रेशको घरमा बम बनाउने क्रममा विस्फोट हुँदा श्रीनारायणका कान्छा छोरा 22 वर्षीय त्रिलोक प्रताप सिंह र स्थानीय ओसी अख्तर सहित घाइते भएका थिए। घाइतेहरूलाई उपचारको साटो जिउँदै इट्टाभट्टामा लगेर जलाएर हत्या गरेको मुद्दामा उनलाई जिल्ला अदालत रौतहटले दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको थियो। पछि उच्च अदालतले जिल्लाको फैसला उल्टाएपछि उनी थुनामुक्त भएका थिए। त्यस लगत्तै उनलाई ब्रेन स्ट्रोक भएको थियो। नेपाली काङ्ग्रेसले आइतबार तीनवटै तहमा रहेका पार्टी कार्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। शनिबार बेलुका शनिबार बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले आइतबार केन्द्र, प्रदेश र जिल्ला पार्टी कार्यालयहरू बन्द गर्ने निर्णय गरेको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै पारित शोक प्रस्ताव पारित गरेर बैठकले पार्टी कार्यालयहरू बन्द गर्ने निर्णय गरेको बताइएको छ। साथै बैठकले शनिबारदेखि 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने र स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने पनि निर्णय गरेको छ। काङ्ग्रेस रौतहटका पूर्व सभापति आलमको गैराती 63 वर्षको उमेरमा काठमाडौँको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा निधन भएको थियो। काठमाडौँमा राष्ट्रिय वृहत आर्थिक बहस 2.0 कार्यक्रम आयोजना गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघले प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख आतिथ्यतामा सो कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हा, मुख्य सचिव एकनारायण अर्याल, नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेल लगायतका नेपालको अर्थ क्षेत्रका कार्यरत सरकारी तथा निजी क्षेत्रका विज्ञहरूको उल्लेख्य उपस्थिति रहेको छ। जेनजी आन्दोलनपछि उत्पन्न मुलुकको आर्थिक अवस्थाको बृहत छलफल गरी आगामी बाटो तय गर्ने उद्देश्यले महासंघले सो कार्यक्रम आयोजना गरेको हो। महासंघले यसअघि 2080 सालमा पनि आर्थिक बहस कार्यक्रम आयोजना गरेको थियो। नेपाल स्काउट शुद्धिकरण अभियान समितिले नेपाल स्काउटको निर्देशक नियुक्ति प्रक्रिया रोक्न माग गर्दै कार्यालय परिसरमा धरना दिएको छ। स्काउटको निर्देशक नियुक्तिका लागि शनिबार सर्टलिस्टमा परेकाहरूलाई अन्तर्वार्ताका लागि बोलाइएको थियो। कार्यालयभित्र अन्तर्वार्ता चलिरहँदा बाहिर समितिले धरना दिएको हो। धरनामा प्रहरीसँग धकेला धकेल समेत भएको थियो। नेपाल स्काउट शुद्धिकरण समितिका संयोजक देवदूत अधिकारीले निर्देशक पदका लागि गरिएको भ्याकेन्सी आह्वान नै गलत भएको बताएका छन्। बहालवाला निर्देशक हुँदाहुँदै नयाँ निर्देशकका लागि भ्याकेन्सी आह्वान गरिएको उनको भनाइ छ। साथै उनले प्रमुख आयुक्तको विषयमा समेत अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा निर्देशक नियुक्त गर्न नमिल्ने बताएका छन्। यता स्काउटका निवर्तमान प्रमुख आयुक्त महेन्द्रराज रञ्जितले नेपाल स्काउटको सर्वोच्च निकाय राष्ट्रिय परिषदको बैठकले आफूलाई प्रमुख आयुक्त पदमा निर्वाचन गरे पनि तत्कालीन मन्त्री तेजुलाल चौधरीले एक वर्ष नपुग्दै हटाएको बताएका छन्। कानुनी प्रक्रिया पूरा नपुर्याई आफूलाई हटाएर देवराज घिमिरेलाई प्रमुख आयुक्त बनाएपछि आफूले सर्वोच्चमा मुद्दा हालेको उनको भनाइ छ। साथै उनले हाल अदालतमा उक्त मुद्दा चलिरहेको अवस्थामा निर्देशक भ्याकेन्सी निकालेर नयाँ नियुक्ति गर्न नमिल्ने जिकिर गरेका छन्। हाल सर्टलिस्टमा नाम निकालेका अर्पण कार्की परीक्षा हुनुभन्दा एक दिन अगाडिसम्म स्काउटको कार्यालयमा आउने गरेको रञ्जितको आरोप छ। चन्द्रगिरी केबल कार तथा रिसोर्ट आजदेखि फेरि सञ्चालनमा आउने भएको छ। चन्द्रगिरी हिल्सको सेवा 60 दिन अघि केही दिनका लागि बन्द भएको थियो। केबल कार सेवा पुनः सुरु भएपछि पर्यटकीय तथा धार्मिक गन्तव्य भालेश्वर महादेव मन्दिर दर्शन गर्न भक्तजनलाई सहज हुनेछ। गएको भदौ 24 गते भएको तोडफोडका कारण केबल कार बटम स्टेसनमा पूर्ण रूपमा क्षति पुगेपछि चन्द्रगिरी केबल कार तथा रिसोर्टको सेवा अवरुद्ध भएको थियो। त्यसयता चन्द्रगिरी हिल्सले केबल कार निर्माता कम्पनी अस्ट्रियाको डोपलमियरका उच्च प्राविधिक बोलाई आवश्यक मर्मत, सुरक्षा परीक्षण तथा थप निरीक्षणका कार्यहरू पूरा गरी यात्रुहरूका लागि सुरक्षित र सहज सेवा सुनिश्चित गर्दै पुनः सञ्चालनमा ल्याएको हो। चन्द्रगिरी हिल्सका अध्यक्ष हेमराज ढकालका अनुसार सेवा बन्द हुनु अघि चन्द्रगिरी केबल कार मार्फत दैनिक झण्डै 2000 भक्तजन तथा पर्यटकले सेवा लिँदै आएका थिए। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध टर्कीले वारेन्ट जारी गरेको छ। गाजा क्षेत्रमा नरसंहार गरेको आरोपमा टर्कीले नेतन्याहु र उनका सरकारका वरिष्ठ अधिकारीहरूको विरुद्ध वारेन्ट जारी गरेको हो। टर्की सरकारले गिरफ्तारीका लागि वारेन्ट जारीको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इस्तानबुल अभियोजक कार्यालयका कुल 37 जना विरुद्ध गिरफ्तारीका लागि वारेन्ट जारी गरिएको उल्लेख छ, तर पुरै सूची भने जारी गरिएको छैन। वारेन्ट जारी हुनेमा इजरायलका रक्षा मन्त्री इजरायल कार्ज, राष्ट्रिय सुरक्षा मन्त्री इत्तेमार बेनगाभिर र सेना प्रमुख लेफ्टिनेन्ट जनरल एयाल जमीरको नाम समावेश छ। टर्कीले उनीहरू विरुद्ध जनसंहार र मानवता विरुद्ध अपराध गरेको आरोप लगाएको छ। टर्कीको पछिल्लो कदमको इजरायलले विरोध गरेको छ। इजरायलका विदेश मन्त्री गिदोन सारले टर्कीले लगाएको आरोपको निन्दा गर्दै खारेज गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सरकारका कुनै पनि अधिकारी यस वर्ष दक्षिण अफ्रिकामा हुने G20 सम्मेलनमा सहभागी नहुने घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले दक्षिण अफ्रिकामा गोरा किसानहरूमाथि भइरहेको दुर्व्यवहारलाई देखाउँदै G20 सम्मेलनमा अमेरिकी सहभागिता नहुने घोषणा गरेका हुन्। ट्रम्पले यसअघि नै आफू स्वयं पनि उक्त सम्मेलनमा सहभागी नहुने बताएका थिए। उनका सट्टा उपराष्ट्रपति जेडी भान्स जाने तय भए पनि अब उनी पनि दक्षिण अफ्रिका जाने छैनन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा दक्षिण अफ्रिकामा G20 आयोजना हुनुपूर्व पूर्ण रूपमा लज्जास्पद विषय भएको उल्लेख गरेका छन्। उनले अफ्रिकी मुलुक सेता किसानहरूमाथि हिंसा, हत्या र उनीहरूको जग्गा खेत कब्जा गर्ने काम भइरहेको आरोप लगाए। ट्रम्प प्रशासनले लामो समयदेखि दक्षिण अफ्रिकी सरकार अल्पसंख्यक किसानहरू विरुद्ध भेदभाव गर्ने र उनीहरूमाथि भएका हमलाहरू मौन रहने गरेको आरोप लगाउँदै आएको छ। यस वर्षको सुरुमा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि विदेश मन्त्रीहरूको G20 बैठक बहिष्कार गरेका थिए। दौड मार्फत स्वास्थ्य सचेतना फैलाउने उद्देश्यले नेपाल आयल निगमले आयोजना गरेको कर्मचारी, सञ्चारकर्मी र निजी क्षेत्रबीचको दौड प्रतियोगिताको पुरुषतर्फ प्रदीप भण्डारी र महिलातर्फ सुमना सापकोटा प्रथम भएका छन्। शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको दौड प्रतियोगिता अन्तर्गत पुरुषतर्फ 10 किलोमिटर दौड प्रतियोगितामा भण्डारीले 53 मिनट 10 सेकेन्डमा उक्त दूरी पार गर्दै प्रथम भएका हुन्। प्रतियोगितामा दिगम्बर पन्त दोस्रो र मनोज कुमार दास तेस्रो भए। पन्तले 54 मिनट 46 सेकेन्ड र दासले 56 मिनटमा निर्धारित दूरी पार गरे। यस्तै महिलातर्फ 5 किलोमिटर दौडमा प्रथम हुनुभएकी सापकोटाले 32 मिनट 9 सेकेन्डमा उक्त दूरी पार गरे। यस्तै शर्मिला कचुवाल दोस्रो र राजकुमारी राई तेस्रो भए। कचुवालले 33 मिनट 39 सेकेन्डमा सो दूरी पार गर्दा राईले 35 मिनट 49 सेकेन्ड लगाए। विजेता खेलाडीलाई निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्ट, र अन्तर्राष्ट्रिय धावक वैकुण्ठ मानन्दरले मेडल प्रदान गरे। प्रतियोगितामा पुरुष र महिला समूहतर्फ प्रथम भएका भण्डारी र सापकोटालाई 50 क्रमको चाँदीको सिक्का पुरस्कार प्रदान गरियो। त्यस अवसरमा निगमका सिक्का पुरस्कार प्रदान गरियो। 50 क्रमको चाँदीको सिक्का पुरस्कार प्रदान गरियो। त्यस अवसरमा निगमका कार्यकारी निर्देशक भट्टले शारीरिक तथा मानसिक स्वास्थ्य प्रवर्धनका लागि शारीरिक अभ्यास अपरिहार्य रहेको जनाउँदै आगामी दिनमा यस खालका रचनात्मक कार्यक्रम गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।